जय स्वस्थानी माता, हर हर महादेव। श्रद्धेय श्रोता महानुभावहरू, हामी माझ श्री स्वस्थानी माताको परम पावन व्रत आरम्भ हुने बेला आइ नै सकेको छ। हामीले यहाँहरूलाई स्वस्थानी माताको व्रतमा के गर्नुपर्दछ, व्रत विधि के रहेको छ, कसरी पूजा गर्नुपर्दछ र व्रत एक महिनाभरि कुन नियमले कसको आराधना गरेर कसरी हामीले व्रत बस्नुपर्दछ भन्ने सम्पूर्ण विधि विधान व्रतको विधिले युक्त भएको भिडियो यहाँहरूका माझमा लिएर आइ नै सकेका छौँ। सर्वप्रथम यहाँहरूलाई सबिन भण्डारी यस युट्युब च्यानलमा म आचार्य पण्डित सबिन भण्डारी हार्दिक स्वागत गर्न चाहन्छु। साथै यस च्यानललाई अझै पनि यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भनेदेखि हामीले यस च्यानलको माध्यमबाट विभिन्न धार्मिक पौराणिक व्रत कथा र महिमाहरूलाई वर्णन गर्नेछौँ। तसर्थ यस च्यानललाई सब्सक्राइब गरेर नजिकैमा रहेको बेल आइकनको घन्टीलाई पनि दबाउन नभुल्नुहोला। अब आउनुहोस् हामी विषयवस्तुतर्फ प्रवेश गरौँ। सर्वप्रथम तिथिमितिको जानकारीलाई हामीले लिन आवश्यक पर्दछ। 2081 साल पुस महिनाको 29 गते सोमबार, तदनुसार 13 जनवरी 2025बाट श्री स्वस्थानी माताको परम पावन व्रतकथा आरम्भ भएर माघ महिनाको 30 गते, तदनुसार 12 फेब्रुअरी 2025मा चाहिँ हाम्रो समापन हुने रहेको छ। अब यो अवधिभरि यो वर्ष सबैभन्दा श्रेष्ठ समय रहेको छ। माघ महिनाभरि नै पुरै परेको छ। एक दिन मात्रै पुसले, त्यो पनि पूर्णिमा भएर केही फरक पर्दैन। हामी माझमा कहिलेकाहीँ फागुनसम्म पुग्नु पर्थ्यो भनेदेखि कहिले पुसको आधीबाट नै सुरु भएर व्रत हुन्थ्यो भनेदेखि यो यस्तो अनेक वर्षको संयोगले चाहिँ हामी माझ पुरा माघ महिनाभरि प्राप्त भएको छ। तसर्थ यो अवसरलाई हामीले चाहिँ यसको फाइदा उठाएर कहिले पनि व्रत नबसेका व्रतालुहरूले पनि यो अवसरमा व्रत बसेर हामीले पुण्य लाभ उठाउन सकिन्छ। त्यसैले अब हामीले अघिल्लै दिनबाट गर्ने कृत्यहरू के के पर्दछन् भन्दाखेरि हाम्रो 29 गतेबाट चाहिँ प्रारम्भ हुन्छ भनेपछि हामीले 28 गतेबाट नै, 28 गते आइतबारकै दिनबाट बिहानैबाट नुहाई धुवाई गरी शुद्ध आहारलाई भोजन गरी र आफ्ना हात गोडाका नङहरू काटी, स्त्री जातिले र पुरुषले पनि व्रत लिँदाखेरि दारी कपाल एक महिनाका लागि अब म काट्दिनँ भनेर काटी आफूले चाहिँ अब यो कार्य चाहिँ मैले एक महिना गर्दिनँ भन्ने। अब स्त्री जातिको लागि त विशेष न हात खुट्टाका नङ मात्रै रहे, स्नान सधैँ भइ नै हाल्छ र यसरी चाहिँ हामीले अघिल्लै दिनबाट तयारी गर्नुपर्ने हुन्छ। र खानेकुरामा हामीले अघिल्लो दिन चाहिँ सात्विक आहारलाई खान सकिन्छ भनेदेखि जुन दिनबाट हामीले प्रारम्भ हुन्छ 29 गतेबाट, त्यस दिन चाहिँ हामीले एक छाक खाएर व्रतलाई बस्नुपर्ने हुन्छ। हामी सबैभन्दा सुरुको स्टेपबाट जाउँ। व्रत बस्ने दिन हामीले बिहानैदेखि गर्ने कृत्यहरूलाई सुनेर जाउँ कि हामीले व्रतको दिन बिहानै सूर्योदयको समयभन्दा अगाडि नै, ब्रह्म मुहूर्त जसलाई भनिन्छ, अगाडि नै उठेर स्नान गर्ने र स्नान गर्दाखेरि सकिन्छ भनेदेखि नदी तलाउ आदिमा गएर स्नान गर्ने, त्यो नसक्दाखेरि घरैमा गङ्गाजीलाई स्मरण गरेर चाहिँ घरकै पानीमा पनि नमन गरेर हामीले स्नान गर्न सकिन्छ। र स्नान गरिसके पछाडि अब पूजाको सामग्रीलाई तयार गर्ने। सर्वप्रथम पूजाको सामग्री चन्दन, अक्षता, फुल, दुध, दही, घिउ, मह, चिनी, पञ्चामृत, फुल, माला, अक्षता आदि आफूसँग जे जति छन्, स्वस्थानी मातामा यो नै चाहिन्छ भन्ने हुँदैन। तसर्थ आफूसँग भएका पूजाका सामग्रीहरू चाहिँ हामीले तयार गरेर स्वस्थानी मातालाई स्थापना गर्नका निमित्त दियो, कलश, गणेशलाई सर्वप्रथम कर्मको साक्षीलाई राख्नु पर्दछ। त्यस पछाडि स्वस्थानी परमेश्वरीको आराधनाका निमित्त भगवान शिवजीलाई बालुवाको मूर्ति बनाएर स्थापना गर्ने र पछि सेलाउने हाम्रो चलन चल्तीमा आएको छ नेपालको परम्परा। नभएदेखि हामीले शिवजीकै स्वरूपलाई चाहिँ स्थापना गर्न पनि सकिन्छ र एउटा लिङ्ग पनि हामीले राख्नुपर्ने हुन्छ। तसर्थ स्वस्थानी परमेश्वरीको भावना त्यहीँलाई सम्झेर हामीले आराधना गर्नेछौँ। र यसरी सबै सामग्री तयार गरिसके पछाडि हामीले सर्वप्रथम यो दिन चाहिँ प्रारम्भको दिनमा चाहिँ सकेसम्म त्यस्तो धेरै ठुलो खर्च पनि लाग्दैन, केही पनि त्यस्तो आत्तिनु पर्दैन। एउटा जान्ने गुरुलाई चाहिँ बोलाएर हामीले दियो कलश गणेशको पूजा गरेर स्वस्थानी परमेश्वरीको पूजा गरेर चाहिँ म यो स्वस्थानी माताको व्रत एक महिनाभरि आफूले सकेको लिन्छु भनेर चाहिँ सङ्कल्प गरेर लिँदाखेरि एकदमै उत्तम हुँदछ। किनभने सबै विधि विधान हामीले यस भिडियोमा भनेर पनि यस भिडियोमा सम्भव हुँदैन, धेरै लामो हुन्छ। तसर्थ हामीले एकजना गुरुलाई चाहिँ ल्याएर यो व्रत प्रारम्भ गर्यो भने सबैभन्दा उत्तम हुन्छ। अब कुनै गुरुलाई नलाइएको खण्डमा चाहिँ हामीले दियो कलश गणेशलाई पूजाको सामग्री तयार गरेर तिलानी बनाउने पहिले, र तिलानी बनाइसके पछाडि कुशले आह्वान गरेर ओम दीपनारायणाय नमः भनेर दियोको पूजा गर्ने, प्रार्थना गर्ने, आफूसँग भएका सामग्री सबै चढाइदिने र त्यसै गरी अब कलशको पनि पूजा गर्ने, गणेशको पनि पूजा गर्ने, धूप बाती गर्ने, फेरि पुनः स्वस्थानी र भगवान शिवजीलाई पनि पूजा आराधना गरेर आफूसँग भएका सामग्रीहरू अर्पित गरेर फेरि अन्त्यमा आरती गाउने। भगवान शिवको आरती पनि गाउन सकिन्छ, आफूलाई जे आउँछ त्यही मातालाई स्मरण गर्ने। र यसरी गरिसके पछाडि अब हामीले कथालाई भन्नुपर्दछ। अब यो पूजा कतिखेर गर्ने भन्ने पनि हुन्छ। खासमा स्वस्थानीको पूजा भनेको मध्याह्नको समयमा गरिएको भनेर कथामा वर्णन गरेको हामीले पाइन्छ। तसर्थ अब सकेसम्म अब बिहानको सबै काम घरमा नै हामीले अब सबै काम छोडेर त गर्ने कुरो आएन। तसर्थ बिहानको समयमा घरका अरू काम गरेर कामबाट निवृत्त भइसके पछाडि आफू शुद्ध भएर चाहिँ हामीले स्वस्थानीको पूजा लगाएर कथालाई श्रवण गर्न सकिन्छ। र भन्न खोजेको तात्पर्य, पूजा लगाएपछि, पूजा आफूले गरेपछि, त्यो पूजा सकिएर आरती गरेपछि अनि एक अध्याय भए पनि कथालाई चाहिँ हामीले सुन्नुपर्ने हुन्छ। तसर्थ अब दिउँसो हुन्छ, फेरि बेलुका सायङ्कालीन अवस्थामा हुन्छ, जुनसुकै बेला चाहिँ फेरि हामीले शुद्ध भएर कथा अरू बेला पनि सुन्न सकिन्छ। तर पूजा भनेको चाहिँ खाली पेटमा नै गर्दाखेरि उपयोगी हुन्छ। यसरी हामीले पूजा गरेर व्रत कथालाई, महिमालाई श्रवण गर्न सकिन्छ। र यसरी श्रवण गरिसके पछाडि हामीले पहिलो दिन जुन विधिले पूजा गर्छौँ, जुन विधिका आहारहरू खान्छौँ र त्यही विधिलाई चाहिँ हामीले 30 दिनसम्म पालना गर्नुपर्ने हुन्छ। जस्तै हामी भुइँमा सुत्यौँ भनेदेखि भुइँमै सुत्ने प्रयास गर्नुपर्दछ र सकेसम्म भुइँमै पनि सुत्नु भनेर विधिमा बताइएको छ। तसर्थ अब यी सबै कुरा अनेक छन् विधि विधान। ब्रह्मचर्यलाई पालना गर्ने, हविष्यान्न भोजन मात्रै भनेको व्रतमा खान हुने चिज मात्रै खाने, जुन लसुन प्याज अनेक प्रकारका तामसिक भोजनहरू नखाने र सके एक छाक मात्रै खाने र अब त्यो नसक्दाखेरि फलफुल, दुग्ध आहार आदि अन्नलाई एक छाक खाएर अनेक आफ्नो शरीरलाई पनि ख्याल गर्दै हामीले व्रतलाई बस्न सकिन्छ। त्यसर्थ आफ्नो शरीरको पनि ख्याल गरी आफ्नो इष्टलाई पनि सम्झिँदै यस व्रतलाई गरियो भने आफ्नो मनोकामना, आफ्नो मनोरथ सम्पूर्ण श्री स्वस्थानी परमेश्वरीले अवश्य नै पुरा गर्नुहुनेछ र अवश्य नै पुरा गरि नै रहनु भएको छ। हामीमाझ प्रत्यक्ष प्रमाणहरू पनि विदितै छन्। अब स्वस्थानी माताको पूजा यसरी गर्ने र हामीले जुन कथा यसरी श्रवण गरिसके पछाडि हामीमा अझै पनि कतिलाई शङ्का हुन्छ कि स्वस्थानी माता भने कि कस्ती हुनुहुन्छ, हामीले कसरी चाहिँ स्वस्थानी माताको किन आराधना गर्ने भन्ने आदि अनेक प्रकारको शङ्का युवा पिँढीमा हुनु सामान्य नै रहेको छ। तसर्थ यो शङ्का चाहिँ हामीले लिन हुँदैन, किनभने स्वस्थानी भनेकी आफूभित्र रहेकी आफ्नो शक्ति स्वरूपा देवी नै स्वस्थानी परमेश्वरी हो र उहाँलाई लास्टमा पूजा सकिए पछाडि प्रार्थना गर्दै आफूले स्मरण गर्न सकिन्छ। हजुर चाहिँ त्रिनेत्र धारण गर्नुभएकी, हातमा अनेक प्रकारका दिव्य आयुध अस्त्रहरूलाई लिएर शोभायमान हुनुभएकी, कमल पुष्पमा विराजमान हुनुभएकी, देदीप्यमान स्वरूपले युक्त हुनुभएकी हे स्वस्थानी परमेश्वरी, मेरो व्रत पुरा गरिदिनुहोस्, मेरो मनोकामना पुरा गरिदिनुहोस् भनेर हामीले अन्त्यमा प्रार्थना गरेर स्वस्थानी मातालाई आफ्नो मनोकामना पनि समर्पित गरेर पूजालाई अथवा त्यो दिनको कथालाई चाहिँ हामीले समापन गर्नुपर्ने हुन्छ।
र यो भयो पूजा संक्षिप्त रूपमा चाहिँ केही नगर्दाखेरि पनि हामीले यसरी स्वस्थानी माताको आराधना गरेर प्रारम्भ गर्न सकिन्छ। अब पूजा सामग्री पनि हामीमा छैन, मन त छ व्रत बस्ने, एउटा किताब मात्रै छ भनेदेखि हामीले के गर्ने त भन्ने विषयमा चाहिँ किताबलाई कुनै पवित्र स्थानमा राख्ने र पवित्र स्थानमा उच्च स्थानमा राखेर चाहिँ हामीले कुनै पिताम्बरको कपडाले अथवा त्यो केही पनि भएन भनेदेखि केही न केही कपडाले चाहिँ शुद्ध चोखो कपडाले हामीले स्वस्थानी माताको पुस्तकलाई चाहिँ कपडा लगाइदिने, राख्ने कपडाले बेरेर। त्यसरी कपडाले राखिसके पछाडि फुल लिने, प्रार्थना गर्ने जुन स्वस्थानीका प्रार्थनाहरू हामीले यस भिडियोमा अन्त्यमा प्रस्तुत गर्नेछौँ। अन्य अर्को भिडियो पनि प्रार्थनाले युक्त भएको आउने नै छ, यो हेरेर पनि गर्न सक्नुहुन्छ र पुस्तकमा हेरेर चाहिँ पनि प्रार्थना गरिसके पछाडि फुल चढाउने, हे माता मैले जे जस्तो सके त्यस्तै हजुरलाई भजे भनेर चाहिँ सुरुमा प्रार्थना गरेर अन्तिममा प्रार्थना गरेर कथा मात्रै श्रवण पनि गर्न सकिन्छ। र आफ्नो आफ्नो यो चाहिँ सक्दै नसक्दा व्रतै नबस्नेहरूको लागि हो विशेष गरेर, र व्रत बस्ने र सक्नेहरूको लागि चाहिँ पूजाको विधानले पूजा पनि गर्नुपर्दछ। र यसरी एक महिनासम्मको कथालाई श्रवण गर्दै गरिसके पछाडि अब सकिन्छ भनेदेखि 2-3 आवृत्ति, 4 आवृत्ति कति सकिन्छ आफूले धेरै जति सक्दो धेरै आवृत्ति गर्नु भनेको कथालाई सक्नु यो राम्रो कुरो हो। अब सकिँदै सकिँदैन भनेदेखि एकचोटि चाहिँ यो पुरा कथालाई 31 अध्याय रहेका छन् र सक्न आवश्यक पर्दछ। र समापनको बेलामा यहाँलाई जुन यो यतिन्जेलसम्म मैले बताएँ कि स्वस्थानी व्रतको सुरु गर्दाखेरि कसरी गर्ने भन्ने विधि यहाँले श्रवण गरिसक्नु भएको छ र समापन गर्दाखेरि चाहिँ कसरी गर्ने भन्ने संक्षिप्त रूपमा यसै भिडियोमा पनि केही मात्रामा जानकारी गराउनेछु। समापनको लागि विशेष भिडियो अर्को यहाँहरूका समक्षमा प्रस्तुत हुने नै छ, त्यही पनि हामीले तयारीका लागि केही न केही मात्रामा ज्ञान गर्नु आवश्यक रहेको छ। समापनको दिनमा विशेष गरेर एक महिनासम्म आराधना गरेकी देवीलाई अब म चाहिँ विसर्जन गर्दैछु भन्ने भावनाले सक्दाखेरि पूर्णिमाकै दिन गर्दाखेरि 30 गतेकै दिन गर्दाखेरि अति उत्तम र अलिक सकिएन, शारीरिक अवस्था कमजोर भयो भनेदेखि 2-4 दिन अगाडि गरेर हामीले त्यो अन्तिम दिन चाहिँ पूर्णिमाको दिन फुलपाती सेलाउन पनि सकिन्छ। होइन अब कारणवश अलिकति पछि नै गर्नुपर्ने भयो 1-2 दिन भन्दाखेरि पनि हामीले त्यसलाई पनि अनुकूल समय बनाएर गर्न सकिन्छ। र यसरी गर्दाखेरि पनि हामीले सुरु दिन जसरी गुरुलाई बोलाएर प्रारम्भ गर्ने भनेका थियौँ त्यसै गरी अन्तिमको दिनमा पनि गुरुलाई बोलाएर कुनै जान्ने व्यक्तिलाई बोलाएर चाहिँ हामीले समापन गर्नुपर्ने हुन्छ। र यसरी समापन गर्दाखेरि दियो कलश गणेश पूजा गरेर र थालीमा स्वस्थानी माता परमेश्वरीलाई आह्वान गरेर अनेक दिक्पालहरूको, अष्टदिक्पालहरूको, दश दिक्पालहरूको पूजा आराधना गरेर गोमा ब्राह्मणी र शिव शर्मा ब्राह्मण आदि गरेका स्वस्थानीका जति पनि पात्रहरू छन् सबैलाई त्यहाँ पूजा गरेर हामीले ओमकार लेखेको थालीमा स्वस्थानी परमेश्वरीलाई आराधना गर्नुपर्ने हुन्छ। र पूजा गर्दाखेरि आफूसँग भएका समस्त सामग्री र विशेष गरेर सौभाग्य आदि अलङ्कृत सामग्रीहरू चाहिँ चढाउन आवश्यक पर्दछ। किन भन्दाखेरि स्त्री स्वरूपको स्वस्थानी माता भएको कारणले एउटा छोरी मान्छेले लगाउने गरगहनादेखि लिएर साडीका, चोलाका, आभूषणका सामग्रीहरू सबै चढाएर स्वस्थानी परमेश्वरीलाई प्रार्थना गर्नुपर्दछ। र अन्तिममा चाहिँ अब सम्पूर्ण सामग्रीहरू 108 जस्तै अक्षता गनेर सग्ला नटुक्रेका 108 र यस्तै प्रकारले जनाई 108, सुपारी 108, पान 108 र सेलरोटी 108, फलफुल 108, जे जति सामग्रीहरू 108 तयार गरेका छौँ त्यसमध्येको जुन 8वटा चाहिँ विवाह भइसकेको व्यक्तिले आफ्नो पतिलाई दिने र पति परदेश अथवा कतै जानुभएको अवस्थामा चाहिँ पति नहुँदाखेरि आफ्ना सन्तानलाई दिने र त्यो पनि अब सन्तान पनि कुनै कारणवश कतै गयो भनेदेखि त्यो खोलामा बगाइदिने 8-8वटा चिज। र विवाह नभएका स्त्रीहरूले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि ती अब विवाह भएको छैन, पतिको कामनाले पनि विशेष यो व्रत लिइन्छ। तसर्थ मलाई चाहिँ आफूले सोचे जस्तो पति प्राप्त होस् भन्ने भावनाले चाहिँ त्यो सामग्रीलाई चाहिँ नदी अथवा कुनै खोलाहरूमा बगाइदिने र त्यो 100वटा चिज चाहिँ आफैले ग्रहण गर्ने भन्ने विधान चाहिँ स्वस्थानी माताको व्रतकथामा स्कन्द पुराणमा वर्णन गरेको पाइन्छ।
तसर्थ यो संक्षिप्त रूपमा जानकारी हो यहाँहरूका समक्षमा र योभन्दा पूर्ण रूपमा जानकारी यतिले मात्रै त्यो समापनको पूजा हुँदैन र पूर्ण रूपको जानकारी हामीले फुलपाती सेलाएर खुब धुमधामका साथ भजन कीर्तन गरेर नाचगान गरेर चाहिँ भव्य र सभ्यताका साथ स्वस्थानी माताको व्रतलाई समापन गर्नुपर्ने हुन्छ। र यो त समापनको केही मात्रामा जानकारी भयो, समापन हुन अझै नै निकै दिन बाँकी नै छ। समापनको विशेष विस्तृत भिडियो यहाँहरूका माझमा प्रस्तुत हुने नै छ। अब हामीले योभन्दा अग्रिम भिडियोहरूमा चाहिँ व्रत कथाले युक्त भएका अब व्रत कथाहरू प्रस्तुत गरिनेछ। कृपया व्रत कथालाई श्रवण गरेर आफूले घरमै पाठ गर्दा र श्रवण गर्दा त राम्रै छ, आफू केही काम गरिरहेको बेलामा पनि युट्युबमा लगेर यस व्रत कथालाई यहाँबाट प्रस्तुत हुने व्रत कथालाई हामीले श्रवण गरियो भने आफ्नो माघ महात्म्यले सहित भएको पुण्य चाहिँ हामी अरूलाई जान नदिई आफैले पनि लिनेछौँ। यो पुण्य लुट्ने बेला हो, पुण्य कमाउने बेला हो। तसर्थ यो सुवर्ण अवसरलाई चाहिँ हामीले नटुटाइकन यस माघ महात्म्यले युक्त भएको स्वस्थानी व्रत कथालाई अवश्य श्रवण गरौँ भन्दै आजको यस भिडियो यहीँ आएर समापन भएको छ। र अन्तिममा अझै पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकैमा रहेको बेल आइकनको घन्टीलाई भने दबाउन नभुल्नुहोला भन्दै अर्को भिडियोमा म पुनः उपस्थित हुने नै छु। तबसम्मको लागि म आचार्य पण्डित सबिन भण्डारी बिदा हुन चाहन्छु। जय स्वस्थानी माता, हर हर महादेव।